बाक्लो लाग्यो त बोक्छु।
ल हामीले चाहिँ यहाँ सुपको दाना पड्काइसक्यौँ। सुप अनि आज ऊ छैन हो।
आज प्याज झन् बिर्सेछ होस् है।
होस्, अब म त अहिले पो सम्झेँ। अरे अब प्याज लाउने भने त प्याजै रहेन, झार्नु बिर्सिएर रहेछौँ।
अब चाहिँ मासु लगाउनु
यस्तो गर्दा एउटा कुरा थाहा छ के, टिप्यो भने झ्याप्पै छोप्नुपर्छ है,
के ल
अरू केही गर्दा हुँदैन। तेल बल्ने हो, छोपिदिएपछि सक्यो क्या,
तर्सिन त मलाई त। अस्ति मैले लगाएको झन्डै तेल बल्यो, म त आत्तिने भएँ।
छप्प छोप्नुपर्छ।
दुईजनाको जन्ममा एक कढाई मासु तर खानुपर्छ।
काम पनि त दुईजनाकै हो नि त, काम पनि
काम पनि दुईजनाकै हो, म होइन भन्दिनँ।
खानु मात्र दुईजनाको होइन, काम पनि दुईजनाकै मात्र, फेरि धोबी काम त।
यहाँ छोप्नु लिएर आउँछ है, यहाँ छोप्नु छोपेको थिएँ। ल टमाटर छ है हाम्रो बिलौती, बिलौती पनि हाल्नु हुँदैछ हामीले।
पानीले लास्टै खतम गर्दै, आजसम्म पानी परेको नभए यति बेला हाम्रो बेलौती यस्तो बवाल हुन्थ्यो है, तर पानीले लास्टै खतम पारिदियो।
पानी परेको परेको पाक्नु पनि पाउँदैन, पाकेको पनि उहीँ बिग्रिजान्छ क्या पानी धेरै भएपछि। यो धेरै पानी भएर साग पनि परेर फेरि कुन लगाइसक्यो बिरुवामै।
यसपालि केही हुनु दिएन नि त नि, हाम्रो मसला जति सबै बिग्रेर गइसक्यो। पानी अब कि त दिनभरि आउँछ, नआएको खण्डमा चाहिँ अब दिनमा 2 खेप 3 खेप आइदिन्छ, अनि रातभरि त पर्ने भइगयो। त्यो भएको कारण
आज दिनभरि आएन, अब रात पऱ्यो, अब पानी पर्न थाल्यो सुरु।
सुरु भइसक्यो अहिले बाहिर पुरै।
त्यही भएर त भित्र परेर पानी परेर बाहिर अप्ठ्यारो भयो, आज भित्र खामै भनेर। धुलो बेसी लाग्दैन होस् है,
हुन्छ यस्तै छ त अब गाउँतिर अहिले बिग्रिसक्यो लास्टै।
बिस्तारै पो छ मासुमा त। यहाँ चाहिँ फेरि लागेछ पोखेर मात्रै लागेछ।
वेट गर्नुपर्छ, वेट केही समय
त्यो अलिक लाउँ
अहिले।
बेकार थपौँ भनेको बुढाहरूले दिनु भएन, नुन लाउनु पर्यो अब। नुन यो कडा हुन्छ कि के हौ, कस्तो फाल्नु पर्छ यसको आएको कुरा
तर यहाँ धुवाले लास्ट डिस्टर्ब गरिरहेको छ यार, ठ्याक्कै क्यामेरापट्टि आइदिन्छ क्या।
हो र। होइन यताबाट खिच्नु, यताबाट हेर्नु, यताबाट खिच्नु त ऊ भयो, धुवा थिएन खासै।
होस् होस्।
मैले मासुमा नुन लगाइसकेँ होइन, नुन लगाएपछि एकछिन पाक्न छोडिदिनु पऱ्यो है। छोडिदिनु है टक्क यसलाई। ल हाम्रो खाना देखाउनु त बुढो। अब खाना अघि नै मैले पकाइसकेको छु होइन। यहाँ चाहिँ अब बोक्ने यसको
भोटाङ्गे भोटाङ्गे चामलको चामल राम्रो भोटाङ्गे, केटा राम्रो खोटाङ्गे भनेर हामीले खुला मञ्चमा फेरि उडाउँथ्यौँ नि पहिला।
कसै कसैको रूपै राम्रो, कसैको मन राम्रो। कसै मासु होइन कस्तो भयो त भन्नाले अब हेरौँ, अलि आधी पाकिसक्यो है अब चाहिँ मैले चाहिँ होइन,
म जताबाट त्यतै धुवाँ आउँछ।
त्यही भएर बाटोमा छर्सेको छ कि लिङ्गरमा छ आशा कहाँ वपमा सा कुन्ने त बिरे जान्नेको बिरे आशा वपमा सामा अर्को बिलो डिब्बामा पर्न यो पनि काले छैन त के भयो काले छैन पिछा पिछा यति हाल्दा धेरै हाल्नु हुँदैन है, फेरि अमिलो हुन्छ। एउटा थपौँ न त म सातवटा हालेँ।
बस्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्न गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो, रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो। ओइलिसकेछ के छ बोटमै देउराले पुज्ने पाती, आज भोलि तिमीले हिँड्ने बाटो छोड्यो, ओ आज भोलि तिमीले हिँड्ने बाटो मोड्यो।
रिसायौ कि बिरायौ कि अन्त्यै माया जोड्यो। मैले चाहिँ होइन लुगान बोकेँ, मैले चाहिँ हल्का होइन अदुवा लसुन धनियाँको पेस्ट लगाइसकेँ होइन। अब चाहिँ एकछिन कुखुराको रक्सी पनि खाने मान्छे नि त हाम्रो जहिले अब बुढालाई जहिले मनपर्छ रक्सी।
तिते चाहिँ अब म भागमा होला नि,
त्यो चाहिँ भागमा नखाने, मलाई त्यो चाहिँ मन पर्दैन, त्यो चाहिँ म खाँदिनँ खासै, मलाई मन पनि पर्दैन।
फेभरेट हो तिते।
मासु चाहिँ मनपर्छ, त्यही भएर मासु चाहिँ खान्छु।
ओइलिसकेछ बोटमै देउराले पुज्ने पाती, बिरानो भो मूल बाटो हरायो मनको साथी, हो आज भोलि तिमीले हिँड्ने बाटो मोड्यो, हो आज भोलि तिमीले हिँड्ने बाटो मोड्यो।
ए म त के भएको छ
बिराए कि रिसायो कि अन्तै माया जोड्यो।
एकछिन रक्सी त एकछिन मसाला
तिमीसित भेट भयो जिन्दगीको हाम्रो यात्रा,
त्यहीँबाट सुरु भयो सानो मोडमा, सानो मोडमा।
ल आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मोडैमा। बत्ती नै गइदिएर
मासु होइन पाक्न पाक्नु लाग्यो त एकछिन अलिक मजाले पाकोस् न त्यो मासु।
रक्ती एकदम रक्ती घोलेर लगाइसकेको छौँ हामीले चाहिँ।
रक्सी चाहिँ लागेको छ कि रक्सी अलि अलिक टाइम लाग्छ हल्का। कस्तो धेरै धुवाँ आएको कि मतिरै। भुटेको मासु भुट्ने होला नि बुढा। कस्तो धेरै धुवाँ आएको मतिर आज।
यो ढोकाहरू खुल्ला खुल्ला छ कि किचनमा भएदेखि चाहिँ सर्र त्यो धुवाँ अरू सुधारेको चुला उता गइहाल्थ्यो।
यहाँभित्र बानी भएको छैन।
मर्नु आँटेको धुवा भइरहेछ मैतिर। पखेटा कहाँ छ हौ? है थपाइदियो है।
ल अब चाहिँ हामीले फ्राई भुटुवा खान आँटिरहेको छौँ है।
सुरुमा खुट्टा खाने कि मासु खाने?
म त मासु खान्छु।
मासु खाने, म मासु खान्छु।
क्या बबाल।
अनि हड्डी कस्तो भयो?
दामी पखेटा खाऊँ ल। हो, कुन हो तिम्रो?
यो हो नि ठुलो चाहिँ। म चाहिँ एउटा हातले खान्छु है, मेरो एउटा हात गएको छ है।
कस्तो झुन्डेको।
काटेको नि त हात, त्यो एउटा मात्रै खानु पऱ्यो भनेको।
धुना छुट्याएर खाने हो।
ल खानु न। मेरो चाहिँ अब एउटा हातले खाने कि एउटा हातले आउँछ नि त होइन, त्यही भएर।
ल यहाँ राख न त, हड्डी राख्ने।
दुना खायो हड्डी राख्ने। लोकल हड्डी साह्रो हुन्छ नि त, त्यही भएर नि धेरै झिकिन्छ हड्डी।
म त केटाकेटीले जस्तो दुइटै हातले खाइदिएँ त। सब खेर फाल्दो रहेछ हौ।
अब यो हड्डी त आउँछ नि।
दामी
अब यही यसलाई के भन्छ डाक्टरले?
पाङ्रा। गेडिँदैन त।